र नेचुरल इन्भाइरोमेन्टमा हामी हुर्केको मान्छेहरूलाई यो मिडल इस्टमा हजुरको दुबई, कतार, साउदी जानेहरू हाम्रो चाहिँ त्यहाँ एउटा एकदम गर्मी हुन्छ नि त त्यहाँ, होइन? त्यो हिसाबले हामीलाई एकदमै गाह्रो हुन्छ सर। सुरुको 1-2 महिना चाहिँ हामीलाई एकदम स्ट्रगल हुन्छ क्या, एउटा इन्भाइरोमेन्ट पनि गाह्रो हुन्छ, किनभने हामी यहाँ चाहिँ छुट्टै डिफ्रेन्टमा हुर्केका हुन्छौँ, होइन?
एडजस्ट गर्ने। राइट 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 राइट।
अनि अर्को चाहिँ त्यहाँको भाषा, किन भन्दा त्यहाँको लोकल मान्छेलाई चाहिँ इङ्ग्लिस आउँदैन, होइन?
भाषा।
अनि हामीलाई चाहिँ फेरि त्यहाँको अरबिक आउँदैन।
ओके।
भनेपछि 2 वर्ष हजुरको लगभग चाहिँ एकदमै गाह्रो हुन्छ।
हजुर।
र आफ्टर 2 इयर्स चाहिँ आफूले भाषा जानेपछि मान्छेसँग कम्युनिकेसन गर्नको सजिलो हुन्छ, होइन? अनि त्यसपछि अलिकति सुखको दिनहरू चाहिँ आफूलाई चाहिँ किन कम्फर्ट फिल गरेर हुन्छ क्या।
राइट। सो क्लाइमेटिक च्यालेन्जेस भयो, भाषाको च्यालेन्जेस भयो, जस्तै फुड एकोमोडेसनको पार्टमा चाहिँ कस्तो हुन्छ?
यो भयो। त्यस्तोमा चाहिँ त्यस्तो गाह्रो हुँदैन, त्यो चाहिँ हुँदैन।
त्यस्तो हुँदैन। एक किसिमको घरको माया भन्ने किसिमको त्यो चाहिँ कस्तो हुन्छ सर?
त्यो चाहिँ फेरि सुरुको स्ट्रगलमा चाहिँ घरमा कुरा गर्दाखेरि चाहिँ अब बुवा आमालाई फोन गऱ्यो भने चाहिँ एकदम ठिक छ भन्ने हामीले नर्मल्ली, किनभने आफ्नो दुःख देखाइँदैन नि त, होइन? तर भित्र चाहिँ आफूलाई त्यो घरको चाहिँ एकदम मिसहरू हुन्छ अनि गाह्रो हुन्छ त्यो कुराहरू चाहिँ।
ओके।
तर आफू चाहिँ केही गर्छु भनेर हिँडिसके पछाडि त्यस्ता कुराहरूलाई सहज गर्दै आफ्नो उद्देश्य चाहिँ पूर्ति गर्नको लागि चाहिँ ती कुराहरू नर्मल।